दाङ क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार पूर्व नेपाली सेना एम बहादुर बस्नेतले सार्वजनिक गरे चुनावी खर्च विवरण। दर्शकबिन, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत दाङ क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेद्वार बनेका एम बहादुर बस्नेतले आफ्नो निर्वाचन खर्चको विस्तृत विवरण सार्वजनिक गरेका छन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रतिस्पर्धा गरेका बस्नेत पूर्व नेपाली सेना हुन्। उनी चुनाव अघि सामाजिक कार्यमा सक्रिय रहँदै आएका थिए भने पोखरामा होटल व्यवसाय सञ्चालन गर्दै आएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 72 तथा निर्वाचन आयोगले स्वीकृत गरेको आचार संहिता अनुसार बस्नेतले आफ्नो सम्पूर्ण खर्च विवरण पेश गरेका हुन्। उनले सार्वजनिक गरेको विवरण अनुसार निर्वाचन अवधिमा कुल 3,65,000 रुपियाँ खर्च भएको उल्लेख छ, जसमा मनोनयन दर्तामा 10,000, यातायात खर्चमा 1,50,000, खाना तथा खाजा खर्चमा 30,000, सञ्चार खर्चमा 50,000, छापाखाना खर्चमा 25,000 र विविध शीर्षकमा अन्य खर्च समावेश गरेका छन्। बस्नेतले कानुनी प्रावधान अनुसार पारदर्शी रूपमा खर्च विवरण सार्वजनिक गरेको बताएका छन्। उक्त निर्वाचन क्षेत्रमा 44,248 मत ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कमल सुवेदी विजय भएका थिए भने नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक गिरी 16,453 मत ल्याएर दोस्रो बनेका थिए।